चर्चित गायिका एलिना चौहानले हालिन् काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै एलिनाले फिराद पत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जनाएका छन्। गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा शुक्रबार सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै उनले फिराद पत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। अंश हक दाबी भन्दा पनि सम्बन्ध विच्छेद मात्र भए पनि पुग्ने भन्दै उहाँले आज फिराद पत्र दायर गर्नुभएको हो। श्रेष्ठले भने, अब उहाँको पतिको नाममा म्याद जारी हुन्छ। पतिले म्याद बुझेर प्रत्युत्तर दिनुभयो भने सोही अनुसार प्रक्रिया अगाडि बढ्छ। उनले अघि भने, यसबीच मिलापत्रको सम्भावना पनि हुन्छ, तर उहाँहरू यसका लागि तयार हुनु भएन भने सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढ्छ। एलिना र विष्णुबीच वैशाख पहिलो साता विवाह। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको फिराद पत्र। चर्चित गायिका एलिना चौहानले दायर गरेको फिराद पत्रमा के लेखिएको छ त? हामी जस्ताको त्यस्तै पढ्न गइरहेका छौँ। झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 7 बस्ने वीरेन्द्र कुमार चौहान र जमुना चौहानको छोरी फुलप्रसाद सापकोटाको बुहारी विष्णु सापकोटाको पत्नी बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ वडा नम्बर 31 बस्ने वर्ष 26 को एलिना चौहान, मिति 2073 2/12, जिल्ला झापा, मोबाइल नम्बर पनि राखिएको छ। वारेस काठमाडौँ जिल्ला वडा नम्बर 3 बस्ने 45 वर्षकी विष्णु खरेल सम्पर्क डट डट। धनपट्टि सापकोटाको नाति एम कुमारी सापकोटा र फुलप्रसाद सापकोटाको छोरा बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 29 को विष्णु सापकोटा सम्पर्क नम्बर पनि राखिएको छ र मुद्दा सम्बन्ध विच्छेद। म फिरादीलाई विपक्षीले अन्याय गरेकोले निज उप निवेदन गर्न मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 10 र 86(1 नम्बरले मेरो हक पुग्ने कुरामा मुलुकी देवानी संहिता 2074 को दफा 95 ग नम्बर बमोजिम निम्न अनुसारको फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। फिराद दाबी बमोजिम न्याय पाऊँ। विपक्षी विष्णु सापकोटा र म फिरादीका बीच 2081 1/5 गते माया प्रेममा रहेकोमा सोही आधारमा सामाजिक परम्परा अनुसार विवाह भएको हो। हामी दुई बीचको वैवाहिक सम्बन्धबाट कुनै जाय जन्म भएको छैन र म गर्भवती पनि छैन। म फिरादी र विपक्षी प्रतिवादी बीच विवाह भएको एक महिनापछि अस्ट्रेलिया गएका थियौँ। अस्ट्रेलिया गएपछिका सुरुका केही दिनसम्म हामी दुई बीचको सम्बन्ध ठिकै राम्रै चलिरहेको थियो। निजका विरुद्ध मैले नेपाल तथा विदेशमा यस निवेदन बाहेक कुनै निवेदन दिएकी छैन। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइजा भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने बित्तिकै कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्षी पति बीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिल्यै हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो जीवन बिताउन श्रेयस्कर लागेकोले निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जो प्रमाण बुझ्नुपर्छ बुझी हामी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराइपाऊँ। अतः विपक्षी पतिको उल्लेखित व्यवहारले मलाई मानसिक कष्ट हुने काम भएको हुँदा मुलुकी देवानी संहिता 2074 को दफा 95 को देहाय ग र ए संहिताको दफा 99, 100 र 101 नम्बरमा व्यवस्था भए बमोजिम विपक्षीबाट अंश तथा माना चामल कुनै नलिने र मैले पनि विपक्षीलाई मसँग रहे भएको गरगहना धनसम्पत्ति नदिने गरी विपक्षीसँगको पतिपत्नीको सम्बन्ध विच्छेद गरी पाऊँ। यो फिराद पत्र मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 18 र 19 र न्याय प्रशासन ऐन 2073 को दफा 8 बमोजिम यस अदालतको अधिकार क्षेत्रभित्र पर्दछ। यो फिराद पत्र मुलुकी देवानी संहिता 2074 दफा 104 को हदम्याद भित्र रहेको छ। प्रस्तुत विषयमा अन्यन्त्र निवेदन गरेको छैन। प्रतिवादीलाई अदालतबाट म्याद तामिल गर्ने व्यवस्था गरी पाऊँ। यो फिराद पत्र दर्ता गर्न हाल कानुन व्यवसायी मुकर्रर गरेको छैन। यो फिराद पत्र दर्ता गर्दा लाग्ने दस्तुर यसै फिराद पत्र साथ संलग्न छ। फिरादको दाबीलाई पुष्टि गर्ने प्रमाण। यस विषयमा देहायको प्रमाण सम्बन्धी कागजातको प्रतिलिपि संलग्न गरेकी छु। नेपाली नागरिकताको फोटोकपी, विवाह दर्ता प्रमाणपत्रको फोटोकपी, अस्थायी बसोबासको सिफारिस। विवाहपछि एलिना पनि अस्ट्रेलिया गएकी थिइन्, तर छोटो बसाइपछि नै एलिना दशैंअघि नेपाल फर्किन्। त्यसयता उनी नेपालमै छिन्।